नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। राजेन्द्र सिंह भण्डारी, उहाँ नेपाल प्रहरीका निवृत्त एआइजिपी हुनुहुन्छ, सुपठित एउटा प्रहरी अधिकृत। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। अनेकौं घटनाहरू घटे, कैयौं यस्ता घटना छ जो गृह प्रशासनसँग प्रत्यक्ष जोडिएको छ। जस्तै अध्यागमन विभागको प्रमुख तीर्थराज भट्टराई सेटिङमा मानिस विदेश पठाउने नाममा उनी पक्राउ परेका छन्। यस्तो दर्दनाक एउटा तस्बिर छ भने अर्कोतर्फ नेपाल हुँदै भारतमा गएका कैयौं विदेशीहरू अर्थात् खास गरी बङ्गलादेशी र पाकिस्तानी आतंककारी भनेर भारतीय सञ्चार माध्यममा हिजोदेखि ठुलो समाचार, शीर्ष समाचारहरू बनिरहेका छन्। त नेपालमा के एउटा असुरक्षाको अवस्था छ? नेपाल असुरक्षित देशको रूपमा रूपान्तरित हुन लागेको हो? लगायत नेपाल प्रहरी र गृह प्रशासनसँग जोडिएका कैयौँ यस्ता उठान गर्नुपर्ने मुद्दाहरू छन्। एउटा अनुभवले खारिएको नेपाल प्रहरीमा 30 वर्ष सेवा गरेर प्रहरीको उच्च तह एआइजिपीबाट निवृत्त हुनुभएका राजेन्द्र सिंह भण्डारीसँग आज म यही वरिपरि केन्द्रित रहेर विविध विषय, आन्तरिक कैयौँ अरू सुरक्षासँग सम्बन्धित विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
हस्, धन्यवाद जीवनजी।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने इमिग्रेसन अर्थात् अध्यागमन विभाग भन्छ, त्यो अध्यागमन विभागकै प्रमुख तीर्थराज भट्टराई।
हजुर।
अब दुर्भाग्य उनी ओखलढुङ्गा जिल्ला, मेरो पनि जिल्ला त्यहीँका रहेछन् उनी सहसचिव।
ए
त्यसको प्रमुख तस्करी गरेको आरोप, मानव तस्करी अर्थात् सेटिङमा साउदी र दुबई पठाउने अनि त्यहाँबाट फेरि युरोप प्रस्थान गर्ने, युरोप पनि पठाउने। साउदी र दुबई पर व्यक्ति 20,000देखि 70,000सम्म लिने साउदी र दुबई पठाउनका लागि, युरोप पठाउनका लागि 3 लाख लिने। मतलब सेटिङमा भनेको, सेटिङ भनेको माथिदेखि तलसम्म सबै मिलाउनु पर्यो। श्रम मिल्ने होला, गृह मन्त्रालय मिल्ने होला, अथवा विभिन्न म्यान पावर एजेन्सीहरू मिल्ने होला, बिचौलिया अनि इमिग्रेसन। त दिनको उनको आम्दानी अर्थात् यसो गरे बापत दैनिक आम्दानी कति भन्छ भने 50 लाखको हाराहारीमा दैनिक तस्करीको रूपमा त्यो आम्दानी हुन्छ। अब त्यो कहाँ कहाँ बाँडिन्छ, कसको निर्देशनमा छ, यी यावत अलग पक्ष छन्। यो हेर्दाखेरि नि एउटा तपाईँ निवृत्त प्रहरी अधिकृत अनुभवले खारिएको व्यक्ति हुनुहुन्छ, यो वर्षौँदेखि चलेको बताइन्छ, यो कसरी सम्भव हुन्छ, कहाँनिर समस्या छ बताइदिनुहोस् त। किनभने नेपालको एक मात्रै भने मैले अन्तर्राष्ट्रिय विमानस्थल देशको राजधानीमा छ, त्यत्रो सुरक्षा निकाय छ, त्यत्रो अरू निगरानी गर्ने संयन्त्र छ, यो कसरी सम्भव हुन्छ?
अब जीवरामजी, पहिलो कुरो के हो भने यो हाम्रो जुन अन्तर्राष्ट्रिय विमानस्थल छ त्यो विमानस्थल त के बन्यो भने त्यो अपराध स्थल बन्यो त्यो विगतदेखि नै। हामीले अन्तर्राष्ट्रिय एकमात्र अहिले त भैरवा र अन्यलाई पनि अन्तर्राष्ट्रिय बनाउने प्रयासहरू भइरहेका छन्। त त्यो विमानस्थल भनेको कस्तो बन्यो भन्दाखेरि कि अपराधका लागि चाहिँ अवसरका रूपमा चाहिँ त्यो स्थापित भयो। विगतमा पनि विभिन्न राजनीतिक उथलपुथलमा चाहिँ त्यहाँका तस्करहरूले नै सरकार बनाउने र गिराउने कामहरूमा जति बेला चाहिँ त्यति बेला सांसदहरूको खरिद बिक्रीहरू आदि इत्यादि हुन्थ्यो, त्यो बेला पनि त्यहाँका तस्करहरूको भूमिका रहने गरेको र तत्कालीन कुनै अर्थमन्त्रीले त यसलाई रोक्न सकिँदैन, यो त पार्ट अफ the हाम्रो नै भइसक्यो भन्ने अभिव्यक्ति पनि दिएका थिए। अनि त्यो अन्तर्राष्ट्रिय विमानस्थल भनेको खासमा के हुन्छ भने यो भाइटल इन्स्टलेसन्स हो, मुलुकको लागि यो ऐना हो, तपाईँको इन्ट्री पोइन्ट हो र यो महत्त्वपूर्ण प्रतिष्ठानका लागि चाहिँ यहाँ सेक्युरिटीका कुराहरूमा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन।
यसमा जिरो टोलरेन्सका नीतिहरू लागू गरिन्छन्। त्यसैले त्यहाँका स्तरहरू पनि सेक्युरिटीका जति पनि लेयरहरू हुन्छन्, त्यहाँका प्रबन्धनहरू हुन्छन्, त्यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनु पर्ने हुन्छ। त्यसैले त त्यो पुगेन भनेर कैयन ब्ल्याक लिस्टमा राख्ने कामहरूसम्म पनि हामीले भोग्यौँ र विगतमा विमान अपहरणदेखि लिएर विभिन्न घटनाहरू भइरहे। यसले गर्दाखेरि हाम्रो छिमेकी राष्ट्रसँगको सम्बन्धमा पनि असर भयो। त्यही एउटा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल यो बदनामको एउटा चाहिँ केन्द्रबिन्दुका रूपमा बन्यो र यो पछिल्लो घटनाक्रममा आइपुग्दाखेरि त्योभन्दा पछाडिको पृष्ठभूमिमा जाँदाखेरि पनि सुन प्रकरणदेखि लिएर विभिन्न किसिमका प्रकरणहरू भए, त्यसमा चाहिँ छानबिन समितिहरू पनि गठन भए, अनुसन्धान कुराहरूमा पनि भए। प्रत्येक पटक यिनै कुरा औँल्याइयो, तर त्यसमा सुधार कहिल्यै भएन, त्यसको स्केल झन् अपराधको बढ्दै बढ्दै गयो। भनेपछि त्यसले दुईवटा कुरा स्पष्ट रूपमा सन्देश दियो।
जस्तै
एउटा कुरा त के भयो भने हाम्रो मुलुकमा जति पनि यी ठुला खाले सङ्गठित तस्करीहरू हुन्छन् त्यो स्टेट स्पोन्सर्डका रूपमा हुन्छन्। राज्यले स्टेटको कर जुन स्पोन्सरसिप नै उसले लिएको हुन्छ, प्रोटेक्सनमा हुन्छ भन्ने कुरोलाई प्रमाणित गर्छ। दोस्रो कुरो चाहिँ सिस्टम जब फङ्सन गर्दैन भने त्यहाँ सम्पूर्ण कामहरू हुने भनेकै सेटिङबाट हुन्छ। एकजना मेरा मित्रले हिजो मात्रै कुरा गर्दै थिए यही एयरपोर्टकै सन्दर्भमा, उनी म्यान पावर व्यवसायी हुन्, उनकै साथीले यो काममा संलग्न रहेका व्यक्तिले त्यहाँ राज्यका सबै तहको उपस्थिति छ र सबै तहले सेटिङमा काम गर्छ भनेर उनले जानकारी दिँदै थिए।
सबैलाई व्यवस्थापन गरिएको छ,
सबै त्यहाँ इभन कि जुन निकायले अहिले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ त्यही निकायका मान्छेहरू पनि टिमहरूको पनि त्यहाँ रहन्छ, हिस्सेदारी रहन्छ भन्ने कुराहरू गर्दै थिए।
अख्तियार,
भनेपछि यो के हो?
हिस्सेदारी।
हिस्सेदारी नै रहन्छ, सबैको त्यहाँ तहगत रूपमा छ भन्छ। त्यसैले यो त के भन्छ भने सङ्गठित अपराधहरू जब राज्यले नै त्यसको संरक्षण र सम्वर्धन र प्रवर्धन, संरक्षण मात्रै होइन, त्यसको प्रवर्धन प्रमोसनमा पनि जब यी कामहरू हुन्छन् भने र त्यसबाट तपाईँले चाहिँ लिङ्क थ्योरीमा तपाईँले हेर्नुभयो भने टच 1, टच 2, टच 3, टच 4सम्म जानुभयो भने त्यो बिचमा चाहिँ कहिल्यै पनि के भयो भने त्यो टच भन्ने कुरो चाहिँ कटअफमा गयो, त्यो माथिसम्म कहिले पनि पुगेन। नपुगिसकेपछि हरेक घटनाक्रममा चाहिँ जहाँ अनुसन्धान जहाँसम्म पुग्नुपर्ने थियो त्यहाँसम्म नपुगेपछि त फेरि त्यो मौला आएर फेरि त्यही किसिमले हुने भयो, किनभने यो त राज्यको प्रवर्धनमा परेको छ। जस्तो यही घटनाका क्रममा पनि जे जति सूचनाहरू सार्वजनिक भएका छन् ती पदाधिकारी विशेषमा, पदाधिकारी विशेष त योभन्दा अगाडि पनि त विगतमा तपाईँको चाहिँ त्रिपाल काण्डदेखि लिएर भूकम्पको बेलाको चाहिँ त्यो खरिदका क्रममादेखि लिएर विभिन्न विभिन्न स्थानमा उहाँको भूमिका त संदिग्ध मात्रै होइन, प्रमाणित रूपमै उहाँले कारवाहीमा परेको, निलम्बनमा परेको अवस्था थियो। भने त्यस्ता व्यक्तिहरूको छनौट राज्यको प्रायोरिटीमा किन पर्छन् त? जस्तो अहिले मात्रै तपाईँको केही समय अगाडि चाहिँ यो जुन चाहिँ यो प्रिन्टिङको छापाको उसमा चाहिँ तपाईँले जे पौडेल बन्धुहरू समातिएका थिए, ती पौडेल बन्धुहरू त तपाईँको हरेक सरकार चेन्ज हुँदाखेरि जति बेला उनीहरू चाहिँ अवधि पुगिसकेपछि पनि क्राइटेरिया नपुग्दा पनि उनका लागि त्यो क्राइटेरिया पनि पऱ्यो चेन्ज गरेर फेरि पुनः उहाँलाई चाहिँ सिइओ नियुक्ति गरियो। भनेपछि राज्यको प्रायोरिटीमा त्यस्ता पात्र आवश्यक पर्छ जुन पात्रले उनको स्पोन्सरसिपमा चाहिँ काम गरिदियो। भनेपछि यो कुरो प्रायोरिटीमा आइसकेपछि, यो कुरो सेटिङमा आइसकेपछि त परिणाममा आउने कुरा त यिनै हुन् नि।
सर, म यसमा अतिरिक्त कहाँ जोडेँ भने गृह प्रशासन, खास गरी गृह मन्त्रालय उप भुटानी शरणार्थी काण्डमा गृहमन्त्री पक्राउ खाएको मुद्दा चलिरहेछ, गृह सचिव पक्राउ खाएको र कैयौँ काण्डहरूमा प्रहरीका उपल्लो तहका पक्राउ खाएका कैयौँ काण्डै काण्ड, इभन आइजिपी भइसकेका मानिसहरू कैयौँ जेल बसेका, हिरासतमा रहेका, यी यावत।
काण्डै काण्ड।
तीर्थराज भट्टराईका सवाल उप जो इमिग्रेसन अर्थात् अध्यागमन विभागका प्रमुख थिए, मानिस के भन्छन् भने यिनी त सामान्य एउटा पिप्सो हुन्, अर्थात् सामान्य मानिस मात्रै हुन्, तर योभन्दा उच्च तहमा सबै यसका जिम्मेवार छन् र यिनको गतिविधिका बारेमा सबै गृह प्रशासनलाई थाहा थियो। फलत त्यही थाहा भएर उनको सरुवा भइसकेको थियो, अर्कोलाई त्यहाँ अध्यागमनमा पठाइसकिएको थियो, तथापि अख्तियारले अन्ततोगत्वा पक्राउ गर्यो। यो हेर्दाखेरि नि गृहलाई थाहा हुने, कारवाही नगर्ने, अन्तिम घडीमा अख्तियारले पक्राउ गर्ने यहाँले भने चाहिँ त्यो त टोटल सेटिङमा हुन्छ।
अख्तियार पनि त्यहाँ छँदैछ, अरू निकाय सबै अन्तर्राष्ट्रिय विमानस्थलमा छँदैछन्। यो वर्षौँदेखि चलेको छ। दिनको 50 लाख लगभगको भनिन्छ है, ठ्याक्कै मसँग प्रमाण छैन, लगभग 50 लाखको त्यो सेटिङ हुन्छ। 50 लाख चाहिँ जो जानुपर्नेहरूले त्यो बुझाउँछन्, त्यो चाहिँ बाँडीचुँडी चल्छ। भनेपछि यो बडा खतरनाक के हो यो? यसको मूलत जिम्मेवार तीर्थराज भट्टराईलाई मात्रै जिम्मेवार ठहर्याएर अरू सबैलाई उन्मुक्ति सम्भव हुन्छ? अख्तियारले आफ्नो जिम्मेवारी पुरा गरेको ठहर छ वा नेपाल प्रहरीको भूमिका, त्यहाँ राष्ट्रिय अनुसन्धान विभाग, इभन अरू पनि विभिन्न निकायहरू छन्, भन्सार विभाग छ, विभिन्न राजस्व छ, अनेकौँ अनेकौँ निकायहरू त्यहाँ बस्छन्। यिनीहरूको यो भूमिका के रहने यसमा?
मूलतः
जिम्मेवार मूलत को, कहाँसम्म यो लहरो तान्दा पहरो गर्जने भन्छ नि, यो त सरकारसँग प्रत्यक्ष जोडिएको। यसले हाम्रो अन्तर्राष्ट्रिय जगतमा छवि, जहाँ यस्तो सेटिङमा यस्तो अपराधजन्य यो तहको क्राइम भइरहेछ भने अनि हाम्रो अन्तर्राष्ट्रिय छवि के रहन्छ?
अब जीवरामजी के हो भने यहाँ एउटा कर्मचारी तहको व्यक्तिले यस्तो जोखिम उठाउँदैन, जोखिम उठाउँदैन।
आफ्नो बुताले मात्रै एक्लैले
जोखिम, यो जोखिमको कुरो हो। तपाईँले जब अपराध गर्नुहुन्छ भने तपाईँले एउटा कुरा मोल्नुपर्ने हुन्छ, त्यो भनेको के हो भने तपाईँ जोखिम मोल्नुहुन्छ, परेको म आफै बेहोर्छु भन्ने। यो राज्यको जबसम्म मैले अघि जुन भने सम्वर्धन र प्रवर्धनमा त्यसको निगाह र संरक्षणमा त्यो कुराहरू भएनन् भने उसले त्यस्तो जोखिम उठाउनै सक्दैन। किनभने एक त पहिलो कुरो त कहाँ हुन्छ, ऊ सलेक्सनबाटै पनि त्यसले जोखिम उठाउनका लागि र त्यहाँ सेटिङका लेनदेनका कुराहरू भइसके पछाडि कैयन त एउटा शब्द पनि रहेछ, प्रिपेड भन्दो रहेछ।
प्रिपेड
मैले पनि त्यो हतियार खरिदको ठुलो प्रकरणमा चाहिँ प्रिपेडमा मैले पैसा बुझाएर आइसकेँ भनेर भन्थ्यो एकजना बिचौलियाले। किनभने यहाँ बिचौलिया शब्द कस्तो छ भने जब स्टेट एक्टर यो एउटा हतियार खरिद प्रहरी छुट्टै प्रकरण भयो, मैले यो प्रिपेड भने के रहेछ भनेर भनेको त यो त त्यो सामान आउनु र भुक्तानी पाउनुभन्दा अगाडि नै पहिले नै सेटिङमा दिइसकेको प्रिपेड पैसा रहेछ।
सुडान प्रकरण, हतियार प्रकरण
भनेपछि म त्यहाँ अध्यागमनमा जान्छु भनेर पहिले पनि पैसा बुझाइसकेको अवस्था हुन्छ एउटा कुरो। त्यसैले कर्मचारी विशेषले त्यो तहको चाहिँ जोखिम जस्तो जुन किसिमले आइरहेछ नि तपाईँको दैनिक 30 लाख 50 लाखको रुपियाँको कुराहरू आइरहेछ नि, त्यो कुरो हुँदैन जस्तो लाग्छ सामान्यतया। किनभने योभन्दा अगाडिको म सिआइबीमा हुँदाखेरि पनि त्यहाँको एउटा घटनामा अध्यागमनकै प्रमुखहरू त्यति बेला एकजना ढकालजी हुनुहुन्थ्यो, त्यहाँ विषयमा पनि यस्तै किसिमले चाहिँ एउटा पाकिस्तानबाट चाहिँ नक्कली नोटको कारोबार हुने र त्यहाँ एकजना महिला पक्राउ गरिसके पछाडि अध्यागमनको कार्यालय प्रमुख र त्यहाँको अधिकृतहरूको भूमिकाका विषयमा पनि हामीले चाहिँ पक्राउ गरेर अनुसन्धान गरेका थियौँ। त्यहाँ संलग्नताहरू देखिएको थियो। भनेपछि उसलाई त्यो महिलालाई अध्यागमनले जुन जिम्मेवारी पाएको हुन्छ त्यो जिम्मेवारी त अपराध गर्ने अवसरका रूपमा परिणत गरेको हुन्छ। रातो पासपोर्टमा पनि त्यही भएको थियो विगतमा, मान्नेहरूलाई यताबाट रातो पासपोर्टमा पठाउने कामहरू जे जे भएका थिए विगतमा पनि, मेरो आफ्नै अनुभवले देखेको। त्यसमा चाहिँ एउटा महत्त्वपूर्ण भूमिकामा चाहिँ त्यो अध्यागमन रहेको हुन्छ, किनभने ऊ त जाँच के हो, जाँचको अधिकारी हो। त्यसैले विदेशतिर के हुन्छ भने यो सुरक्षासँग जोडिएको विषय भएकोले अध्यागमन यसको चाहिँ प्रणालीलाई चाहिँ माथिबाटै सुपरभिजन गर्नुपर्छ भनेर त्यहाँका जति पनि सफ्टवेयरहरू हार्डवेयरहरू के के तयार गरेका छन् त्यसको मोनिटरिङ त त्यसलाई रोक्न चाह्यो भने त गृह प्रशासनको कन्ट्रोल रुमबाट गर्न सकिन्छ। कन्ट्रोलिङ मेकानिजम यदि सुपरभिक्षण गर्ने मान्छेले यत्रो ठुलो तस्करीहरू भइरहेकोमा चाहिँ सुपरभिक्षण गर्ने निकायको भूमिकालाई तपाईँले चाहिँ भिन्दै राखेर त्यसलाई मात्रै त्यसको टाउकोमा मात्रै राख्ने कुराहरू हुन सक्दैन जस्तो मलाई लाग्छ, एउटा कुरो। अनि अर्को कुरो के हुन्छ यो सँगसँगै भनेर भन्दाखेरि कि यो तहको जुन विगतमा पनि देखियो नि, तपाईँले चाहे भुटानी शरणार्थी भन्नु, ललिता भन्नु, विभिन्न भयो नि, आखिर त्यो त धेरै परसम्म गइरहेको थियो नि त। त्यसमा बाधा अवरोधहरू के के भयो, कसो भयो, त्यो अनुसन्धान प्रक्रियाले त्यसलाई लजिकल एन्डमा पुर्याएन, तार्किक निष्कर्ष भन्ने गरिन्छ नि एउटा शब्द, पपुलर शब्द, यी कुराहरू हुन सकेन।
एकदम त्यो एकदम
भनेपछि त्यसले एउटा चाहिँ प्रष्ट रूपमा के देखाइसक्यो भने कि त्यो एउटा कर्मचारी तहको कर्मचारी पिउसो बिचराले त्यो मात्रै त्यत्रो ठुलो जोखिम उठाएको हुँदैन है। त्यसैले हाम्रो चाहिँ अनुसन्धान विगतदेखि के हुने गरेछ भने कि एउटा चाहिँ पात्र विशेषमा मात्र केन्द्रित हुने र त्यसको चाहिँ होल एउटा प्रवृत्ति र त्यसको चाहिँ होल एउटा चाहिँ सुरुदेखिकै तपाईँले हेर्नुभयो भने त्यसका चाहिँ जोडिएका चाहिँ त बृहत्तर एउटा ठुलो घेरा बनाएर अझ त्यसमा चाहिँ स्वतन्त्र एउटा चाहिँ साँच्चीकै नागरिक समेत राखेर एउटा न्यायिक आयोगै गठन गरेर छानबिन अनुसन्धान गर्ने हो भने त यसले धेरै कुराहरू ल्याउँछ। अब अहिले त फेरि एउटा प्र्याक्टिस त के भएको छ भने अब राज्यका संयन्त्रहरू जब निष्क्रिय हुन्छन् भने नन स्टेट एक्टरहरू चाहिँ सक्रिय हुन्छन् कि त्यो गतिविधिहरूमा, आपराधिक गतिविधिहरूमा नन स्टेट एक्टरहरू, स्टेट एक्टरहरू चाहिँ अब पनि ले नन स्टेट एक्टरहरूको सहयोगमा चाहिँ यसरी अपराधहरूलाई चाहिँ सञ्चालनमा ल्याएका हुन्छन्।
नन स्टेट।
अब यति बेला के हुने भयो भने अब कारबाहीका लागि चाहिँ स्टेट स्वयंकै स्पोन्सरसिपमा यी कामहरू हुन थालेपछि त त्यसपछि त त्यहीबाट चाहिँ अनुसन्धान हुने कुराहरू पनि शङ्काको घेरामा हुन्छ। किनभने ती निकायहरू आयोगहरूमा पनि त फेरि आफ्ना इन्ट्रेस्टका व्यक्तिहरू त्यहाँ बसेका हुन्छन्, तिनीहरूको प्रोटेक्सनका कुराहरू पनि आइरहेका हुन्छन्। हामीले विभिन्न टेराम्याक्स विभिन्न उसमा पनि देख्यौँ हामीले, होइन। त्यसैले यो सबै कुरोका लागि चाहिँ साँच्चीकै एयरपोर्ट, तपाईँले एयरपोर्ट बुझ्नुभयो बुझ्नका लागि चाहिँ परी थापाको पहिलाको आयोग पनि हेर्नु, रिपोर्ट हेर्नुभयो भने त्यहाँ पनि धेरै कुराहरू छन्। आखिर यी सबै कुरा प्रश्न के भइसक्यो भने एयरपोर्टले चाहिँ मुन्ने बदनाम हुई भने जस्तै बदनाम गराइसक्यो। यसले साँच्चीकै अब रोक्ने हो र विगतदेखि अहिलेसम्मको कुरा ल्याउने हो भने हामीले भन्ने गर्छौँ नि अहिले पहिलादेखिका भ्रष्टाचारका सबै 2000 कति 48 47 सालपछि सबैको छानबिन गरौँ, ठ्याक्कै यही एयरपोर्ट गरी पुग्छ। यही एयरपोर्टबाटै सुरु गर्ने र एउटा नागरिकको स्वतन्त्र विज्ञहरूको समूह, हामी सक्दैनौँ भने बरु अनुसन्धानका लागि चाहिँ एक्सपर्ट, विदेशी एक्सपर्टहरूलाई बोलाएर गर्ने हो भने सबै कोही बाँकी रहँदैन, यस्तो अवस्था छ।
अब सवाल के रह्यो भने हामी कहाँ जुन खालका निकायहरू छन् यसको थप अनुसन्धान गर्ने, अध्ययन गर्नुपर्ने र राज्यको जुन खालको जागरुकता र स्टेटको मतलब सरकारको जुन खालको चासो हुनुपर्ने, त के उनीहरूले यसलाई गम्भीर रूपमा लिएर लजिकल इन्ट, यहाँले तार्किक निष्कर्ष भन्छ नि, एउटा पिउसो तीर्थराज भट्टराई अर्थात् सानो माछा भन्छ नि, सानो माछा र ठुलो माछा, अख्तियारले बारम्बार के भन्ने गर्छ भने अख्तियारको प्रमुख प्रेम राईले सार्वजनिक रूपमा भनेका छन्, उनले लुकाएका छैनन्, हाम्रो त पहुँचै हुँदैन, सबै विदेशमा डिल हुन्छ एकातर्फ। दोस्रो, अख्तियारले मन्त्री परिषदले गर्ने निर्णय त्यसमा छुन सक्दैन, सुप्रिम कोर्टको कुनै उसले हेर्न सक्दैन, सेनाको हेर्न सक्दैन। अनि त्यो क्याबिनेट तहको जो नीतिगत भ्रष्टाचार भन्ने शब्दहरू अहिले चयन हुन थालेको छ, त पुरै नीतिगत हिसाबले बेइमानी भइरहेको छ। त यस्तो अवस्थामा नि हामीले के आश गर्ने आधारहरू केही छ त? जस्तो अख्तियारले जुन ठाउँमा अब कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, राज्य सञ्चालन कार्यपालिकाले, जनताको थलो छ व्यवस्थापिका, र अर्को एउटा इन्डिपेन्डेन्ट भनिने निकाय न्यायपालिका छ। न्यायालय उप पनि मानिसले औँलो ठड्याएका छन्। संसदमा खास छलफल त्यसरी जनताको राष्ट्रको विषयमा खासै छलफल हुँदैन, त्यो ल्याकत राख्ने सांसदको सङ्ख्या पनि एकदम न्यून छ भनेर मानिसले बुझ्दछन्। अब राज्य सञ्चालकहरू उप यसरी औँलो ठड्याइएको छ, जहाँ गयो त्यहीँ होटिङ हुने, अर्थात् मानिसमा निराशा, सडकमा यत्रतत्र बवन्डर हुन सक्ने त्यस्तो खतरनाक अवस्थामा हामी प्रवेश गरेका छौँ। त यसले यो सङ्केत, यो घटनाक्रमले कुनै सरकार, यो जो राज्य संयन्त्र छ, सक्रिय भएर यसलाई तार्किक निष्कर्षमा पुर्याउला भन्ने केही आधार पाउन सकिन्छ, अर्थात् पुर्याउला, यो प्रश्नवाचक चिन्ह
एउटा यो प्रश्नवाचक चिन्ह नै छ। वास्तवमा एउटा हामी कहाँ चाहिँ खतरनाक कल्चर पछिल्लो समय के देखियो भने कम्फर्टेबल शब्द छ कि एउटा सरकार पनि कम्फर्टेबल, ठाउँ पनि कम्फर्टेबल, जागिर पनि कम्फर्टेबल, आयोगका मान्छे पनि सबै कम्फर्टेबल, सबैले कम्फर्टेबल जोनमा चाहिँ बसेर जागिर खान्छन्। जिम्मेवारी निर्वाहका लागि चाहिँ पासिङ the बल गर्ने चाहिँ जुन कल्चरका रूपमा चाहिँ विकास भएको देखिन्छ। जस्तो त्यो मान्छे समातिसके पछाडि त्योसँग सम्बन्धित जोडिएका सबैलाई ल्याएर एकैचोटि घराप झुराप ल्याएर अनुसन्धान गर्नका लागि ठुलो अरूको पनि निकायहरूको पनि मद्दत सहयोग लिएर त्यसलाई अनुसन्धान प्रक्रिया जे जति अधिकार थियो त्यो अधिकारभित्रै रहेर गरे अगाडि बढे पनि हुन्छ। तर हामी कहाँ के छ भने हामी कम्फर्टेबली ढङ्गले, र त्यसमा पनि अझ चाहिँ खतरनाक कुरो त के छ भने हामीले अपराधलाई अनुसन्धानलाई पनि के गर्न थाल्यौँ भने रणनैतिक रूपमा प्रयोग गर्न थाल्यौँ। रणनैतिक रूपमा भन्ने यतिसम्म चाहिँ त तिमी जाऊ, यतिको हकमा चाहिँ अब मेरो कुरो आइसकेपछि त्यसलाई ट्विस्ट गराइदियो। र विगतमा त तपाईँले भुटानी शरणार्थीमा त त्यहाँका पदाधिकारी अनुसन्धान गर्ने अधिकारीहरूलाई नै हटाउने कुराहरू गरियो।
अन्यत्र मोड्ने,
किनभने अब एउटा कुरा के पनि छ भने भन्दाखेरि तपाईँले अपराध अनुसन्धानमा राज्य संयन्त्रभित्रका जति पनि छन् ती स्टेट एक्टरहरू जति छन् ती स्टेट एक्टरहरूमा अब त्यो ल्याकत, त्यो साहस, त्यो किसिमको कमिटमेन्ट अब पाइँदैन। त्यो स्खलन हुँदा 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 यति धराशायी भइसक्यो कि तिनीहरूको त्यो भित्रको प्रोफेसनलिजम जुन भन्छ नि, इन्टिग्रिटी प्रोफेसनलिजम हुन्छ नि, त्यो नै बिचरा कमजोर भइसक्यो। किनभने विगतमा पनि उनीहरूले यस्तै कुराहरूमा सघाउ र सहयोग पुग्ने व्यक्तिहरूले नै अवसर पाउँछ नि त। त्यो अवसर पाउने अपराधबाट अवसर हासिल गर्ने जुन अधिकारीहरूको तपाईँको दबदबा राज्यमा चाहिँ जताततै छ। योग्य व्यक्तिहरू चाहिँ तपाईँको चाहिँ ब्याक बेन्चर भएर बस्नुपर्ने स्थिति छ। अब यस्तो अवस्थामा यो संयन्त्रको परिचालनबाट तपाईँले चाहिँ परिणाम आउला भन्ने कुरोमा चाहिँ अब कम आशा गर्न सकिँदैन भने पनि हुन्छ। त्यसैले यस्तो अवस्थामा के हुन्छ भने यो अब अर्को कोर्स लिन सक्ने सम्भावना हुन्छ। त्यसैले चाहिँ हामीले त्यसले
अर्को कोर्स भने कि राजनीतिले अर्को कोर्स कि अथवा एनार्किजम,
जुनसुकै कोर्स पनि तपाईँ एउटा कुरा के हुन्छ भने जब कुनै पनि कोर्स लिने कुराहरू आउन थाल्यो भने त्यसलाई चाहिँ इम्पल्सिभनेस भनेर भन्छ, एउटा एक शब्द हुन्छ।
अराजकता,
त्यो के हुन्छ भने इम्पल्सिभ अपर्च्युनिटी भनेर एउटा शब्द मैले कोइन गरेँ त्यो उसमा चाहिँ। त्यो भनेको जब आवेश, आक्रोश, उत्तेजना यी सबै कुरा बढेर आउँछ, त्यो बढिसकेपछि चाहिँ त्यसबाट चाहिँ अर्को अवसर जन्मिन्छ फेरि, अनि त्यो बाध्यकारी अवसरहरू जन्मिन सक्छन्। जस्तो तपाईँले अघि भन्नुभयो नि, जताततै चाहिँ सोसियल बोइकटमा पर्न थालियो, जताततै चाहिँ ऊ हुन थाल्यो भनेपछि त मान्छेहरूले त कोर्स करेक्सनमा जाने कुराहरू उठ्न थाले राजनीतिक रूपमा र विभिन्न रूपमा भने त्यति बेला चाहिँ के हुन्छ भने यो इम्पल्सिभ अपर्च्युनिटी चाहिँ त्यहाँ अपर्च्युनिटी त आउँछ, तर त्यो आवेशका माध्यमबाट आउँछ, त्यसले डिसअर्डर पनि ल्याउन सक्छ, त्यसले चाहिँ अर्को पात्रलाई पनि स्थापित गर्न सक्छ, अर्को प्रणालीलाई पनि स्थापित गर्न सक्छ। अब त्यो हितकर हुन्छ कि हुँदैन, त्यो सस्टेनेबल हुन्छ कि हुँदैन, त्यो फेरि परीक्षणमा जाने कसरी हो भन्ने कुरो त्यो तफसिल तर हुन्छ त्यो।
तपसिलको विषय हो त्यो त भोलि।
किनभने परिवर्तनको नियमले के भन्छ भने परिवर्तनको नियमले चाहिँ यथास्थितिलाई कहिले पनि स्वीकार्दैन। त्यसैले यो अहिलेको जुन चाहिँ यथास्थिति छ, यो यथास्थितिको दोस्रो चरणमा चाहिँ यसले चाहिँ स्विङ्गिङ स्टेज भनेर भन्छ। यो अब हल्लिन थालेको छ, झट्का दिन थालेको छ, पिङले झट्का दिन थाले जस्तै। तर यो सबै झट्काहरूलाई तपाईँले चाहिँ एकीकृत र सङ्गठित रूपमा चाहिँ यसले प्रहार गर्यो भने यी अहिलेका पात्र र प्रवृत्तिहरूमाथि चाहिँ भारी पर्न सक्छ। तर समस्या के भएको छ अहिले भने राज्य संयन्त्रको जति पनि दोहन गर्ने पात्रहरू छन् तिनीहरूको जुन आफ्नै जुन सेटिङ छ नि राज्यको, अब सत्ता पक्ष र प्रतिपक्ष दुइटै मिलिसके पछाडि त तपाईँ कस्तो मजाको सेटिङ भयो। जब पोलिटिकल सेटिङ नै भइसके पछाडि त तपाईँको त्यसपछि त तपाईँको चाहिँ त्यो एउटा भन्छ नि त्यो के अरे जब सैया हमर थानेदार डरेका आएका भने जस्तै मुलुकभित्र त अनि मैमत्ता किसिमको चाहिँ अवस्था सिर्जना भएको छ। त्यसैले अहिले हामीले यही विद्यमान प्रणालीको यही विद्यमान पात्रहरूबाट अनि हामीले परिवर्तनको परिकल्पना गर्ने अवस्था चाहिँ देखिँदैन।
सर, म अर्को एउटा खतरनाक यो अवस्थालाई मैले यहाँका सामुन्ने प्रस्तुत गर्ने जमर्को गरेँ। त्यो के भने भारतीय क्रेडिबल सञ्चार माध्यमहरूमा के समाचार प्रधान ढङ्गले समाचार प्रसारण भइरहेको प्रकाशनमा आएको छ भने पाकिस्तान र बङ्गलादेशका आतङ्ककारीहरू नेपाल हुँदै भारतमा 33 जना, उसले त्यो सङ्ख्या नै किटेर भन्छ, तोकेर भन्छ, भारत प्रवेश गरेका छन्।
हजुर।
त्यसमा भारतीय प्रशासन, गृह प्रशासन र सुरक्षासँग सम्बन्धित तिनीहरूको खोज तलासमा लागेका छन्, अनुसन्धानमा सक्रिय छन् र नेपाल र भारत बीचको सीमामा एसएसबी लगायतले गस्ती गरिरहेको छ र निगरानी गरेको छ। अर्को एउटा आइएसआईका लागि अर्थात् पाकिस्तानी गुप्तचर संस्थाका लागि गुप्तचरी गरेको आरोपमा नेपाली एकजना अन्सरुल मिया अन्सारी दिल्लीको होटलबाट पक्राउ परेको समाचार आएको छ। त्यो आधिकारिक रूपमा उनीहरूले प्रकाशनमा ल्याएका छन्। यो के हो? यसलाई के यो हाम्रो देश टेरोरिस्टहरूका लागि सुरक्षित स्थल बन्न थालेको, हाम्रो प्रशासन खास गरी नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र सुरक्षासँग गहिरो चासो राख्ने राज्यका अरू अङ्ग प्रत्यङ्ग कुनै छन् भने के उनीहरू कम्प्लिट असफल भएको? हामी कहाँ के जस्तो प्रविधिहरू, डिभाइसहरू भन्छ नि, त्यो सूचनाहरू सङ्कलन गर्ने संयन्त्रहरू पुरै असफल वा उनीहरू बिकाउ भएको हो? यो के अर्थ लाग्छ? यो
एउटा कुरा जीवरामजी हामीले के बुझ्नुपर्छ भने कि जस्तो अहिले जुन चाहिँ दुईटा छिमेकी राष्ट्रहरूको बिचको द्वन्द्वको अवस्था, अझ अस्ति त लडाइँसम्मै भएको अवस्थाहरूमा चाहिँ यस्ता कुराहरू झन् सक्रिय रूपमा चाहिँ आउन सक्छन् र यसमा चाहिँ कहिलेकाहीँ अलिक प्रोपागेन्डाका रूपमा पनि आउँछन्। तर यदि घटना सही पनि हुन सक्छन्। कैयनमा चाहिँ जस्तो भनौँ न, कुरा के हुन्छ भने हाम्रो मुलुकको भौगोलिक अवस्थितिले गर्दाखेरि पनि विगतदेखि के भन्ने गरिएको छ भने यो सेल्टरका रूपमा प्रयोग भयो। लस्कर तोयबादेखि लिएर विभिन्न त्यहाँका जुन चाहिँ आतङ्ककारीहरूसँगको जुन कनेक्सन छ उनीहरूको अनुसन्धानबाट चाहिँ त्यसको कनेक्सनका तिनवटा पोइन्ट हुन्छन्। एउटा चाहिँ पोइन्ट अफ ओरिजिन हुन्छ। त्यो पोइन्ट अफ ओरिजिन जस्तो बङ्गलादेश होला, पाकिस्तान होला, आइएसआई भनिसके पछाडि त्यो पोइन्ट अफ ओरिजिनबाट चाहिँ आइसकेको व्यक्तिलाई चाहिँ पोइन्ट अफ डेस्टिनेसनमा जानका लागि चाहिँ एउटा चाहिँ पोइन्ट अफ ट्रान्जिटमा चाहिँ उनीहरूले चाहिँ धेरै गतिविधि गर्नुपर्ने हुन्छ। अपरेसनलदेखि लिएर धेरै कुराको तयारी गर्नुपर्ने हुन्छ। म आफैले पनि हामीले सिआइबीमा विभिन्न उसमा अनुसन्धान गर्ने क्रममा चाहिँ त्यो खाले चाहिँ व्यक्तिहरू आइएसआईदेखि लिएर विभिन्न खाले दाउददेखि लिएर छोटा राजनदेखि लिएर तपाईँले विगतमा पनि देख्नुभयो भने काउन्टर त्यसको चाहिँ एक्सनहरू जस्तो अहिले भारतले यो कुरो भनेको छ भने त्यसको काउन्टरमा पनि फेरि उसले चाहिँ यहाँ घटनाहरू घट्न सक्छन्। तपाईँले मिर्जा दिलसाद बेग हत्या आदि इत्यादि ती त्यसैका काउन्टर एक्सनहरू थिए, किनभने उनीहरूले चाहिँ यो सेल्टरबाट चाहिँ त्यो ठाउँमा चाहिँ त्यहाँका लाजपत बम ब्लास्टदेखि लिएर विभिन्न घटनाहरू घटाउनमा चाहिँ यहीँ सेल्टर लिएको थियो भन्ने कुराहरू देखेका थिए। र तपाईँले भारतीय प्रहरी स्वयं नेपाल प्रवेश गरेको, काठमाडौँमै प्रवेश गरेका कुराहरू पनि पहिला विगतमा थाहा पाउनुभएकै होला। यस्ता कुराहरू चाहिँ आएका छन्। अब त्यो कुरो किन आयो र त्यसका लागि चाहिँ अब हाम्रो ट्रान्जिट पोइन्टका लागि चाहिँ यो मात्रै होइन कि तपाईँको चाहिँ यो विगतमा चाहिँ सङ्गठित जुन अपराधहरू छन् तपाईँको लागु औषधदेखि लिएर योसँग हाम्रो चाहिँ जोडिने गरेको छ। त्यसैले हाम्रो राज्य संयन्त्रहरूभित्र विशेष ब्युरोहरू, विभिन्न निकायहरू चाहिँ विगतमा चाहिँ द्वन्द्वकालीन अवस्थामा भएका सक्रिय युनिटहरूलाई चाहिँ केही त्यसमा चाहिँ अलिकति निष्क्रिय भएको अहिले चाहिँ त्यो कारणले गर्दाखेरि पनि त्यसको इन्टेलिजेन्स अलिकति खस्केको हो कि भन्ने बाहिरबाट हेर्दाखेरि देखिन्छ। विशेष ब्युरोहरू त्यसमा कोअर्डिनेसन गरेर ती कामहरू गरिरहेका होलान्। तर यो आरोपमा चाहिँ आरोपकै रूपमा चाहिँ कहिले चाहिँ एक्जाजरेट गरेर पनि यसलाई चाहिँ भन्ने अब आउँछन्।
मतलब कुनै घटना घटाउन वा कुनै के प्रयोजन हुन, प्रोपोगन्डा यहाँले जो भन्नुभयो ठिकै शब्द प्रयोग गर्नुभयो, त्यो गर्छन् शक्ति राष्ट्रहरूले, तर त्यसको नकारात्मक अर्थात् त्यसको आक्रोशको तारो नेपाललाई के गर्ने प्रयोजनसम्म गर्न खोजिएको हुनसक्छ?
कै यो एउटा कुरा विगतमा कैयन घटनाहरू के पनि हुने गरिरहेछ भने तपाईँको चाहिँ यो कस्तो हुन्छ भनेर भन्दाखेरि कि जस्तो यो कुरोलाई थोरै कुरालाई पनि विस्तृत रूपमा चाहिँ वार समयमा र द्वन्द्वको अवस्थाहरूमा चाहिँ उनीहरूले आफ्नो चाहिँ त्यसलाई चाहिँ त्यसरी बढाइराखेको पनि हुनसक्छ। तर अब स्पेसिफिक रूपमा यति सङ्ख्या यो व्यक्ति यो टेररिस्ट यसले काम गर्यो भन्ने कुराहरू नै तोकेर आइसके पछाडि यो कुरो विगतमा पनि यस्ता कुराहरू भएको हुनाले पटक पटक किन हुन्छ त? आखिर विमानै अपहरणसम्मका कुरा भएर अनि छिमेकी मित्र राष्ट्रले चाहिँ आफ्नै सुरक्षा अधिकारीको जाँच गर्ने भने हाम्रो सुरक्षाको लागि विश्वास नगरेको भन्ने अवस्था आयो। यो गम्भीर चिन्ताको कुरो हो नि। तपाईँ अहिले पनि त दिल्लीमा यहाँ इन्डियाबाट आउने जति पनि फ्लाइटहरूमा तपाईँ हाम्रा भिआइपीदेखि र हाम्रै प्रहरी अधिकारी स्वयंले पनि सुरक्षा जाँच चाहिँ अन्तिम जाँच उनीहरूले गर्ने गर्छन् त्यहाँ जहाजमा जानुभन्दा अगाडि। त्यसैले यो राज्यको लागि पनि त ठुलो एउटा लज्जाको कुरो हो नि। किन
मतलब हाम्रो सुरक्षा संयन्त्रलाई उनीहरू पत्याउँदैनन्, विश्वास गर्दैनन्,
यसैले हाम्रो के भने क्रेडिबिलिटी जब कायम रहेन राज्यको भने राज्यको विश्वसनीयता, सुरक्षा विश्वसनीयताप्रति चाहिँ शङ्का उठ्न थाल्यो भने एक दुईवटा घटनाहरू हुने स्वाभाविक होला। विगतमा पनि हामी हुँदाखेरि हामीले पनि अनुसन्धानका क्रममा चाहिँ एउटा ठुलो टेररिस्टहरू चाहिँ नेपाली नागरिकता लिएर सुनसरीमा बसिरहेकोले हामीलाई बङ्गलादेशहरू डिपोर्ट गर्ने कुराहरू भएका थिए, होइन? त्यसैले यहाँ चाहिँ अपराधीहरू चाहिँ कहाँ मौलाउँछन् भने तपाईँले देख्नुभयो भने एउटा अधुरा ख्वाब भन्ने एउटा बबलु श्रीवास्तवले पुस्तक लेखेका छन्। उसले के भनेको छ भने नेपाल त कस्तो सजिलो देश रहेछ जहाँ चाहिँ सजिलैसँग नागरिकता पनि पाइन्छ, सजिलैसँग चाहिँ मान्य मन्त्रीसँग भेट हुन्छ, अझ केही पैसा 5-7 लाख रुपियाँ पार्टीलाई चन्दा दियो भने त प्रधानमन्त्री निवासमा प्रधानमन्त्रीलाई नै भेट्न पाइँदो रहेछ भने उसले भेटेकै पनि रहेछन्। भनेपछि यो के हुन्छ भने तपाईँको एक्सेस र नेक्सेस, क्रिमिनलले चाहिँ नेक्सेस खोजिरहेको हुन्छ, पोलिटिकल पार्टीहरूले त्यसलाई एक्सेस दिन्छ। त्यो दुइटै कुरा भइसके पछाडि चाहिँ त्यसले आफ्नो अनुचित अपराध, सुन्नुहोस् न, त्यसले यतातिर चाहिँ आफ्नो जुन एक्सेस र नेक्सेस बनाइसके पछाडि त्यसको त्यो आवरणमा त्यो पोलिटिकल सरकारलाई थाहा नपनि होला, तर उसले त्यो एक्सेसलाई चाहिँ उतातिर चाहिँ यस्ता गतिविधिहरू अनुचित र आपराधिक गतिविधिका कामहरू सञ्चालन गर्नका लागि चाहिँ त्यो भूमिका पनि गरिरहेको हुनसक्छ।
आर्थिक अपराधसँग जोडिने विषय भयो।
त्यसैले यो उनीहरूको स्ट्राटेजीको कुराहरू हुन्छन्। त्यसैले हाम्रो कुरा के हुन्छ भनेर भन्दाखेरि जस्तो इन्डियाले अलिकति त्यसलाई चाहिँ प्रोभोक गरेर त्यसलाई चाहिँ प्रोपोगन्डै बनाएछ भने उसले आफ्नो नेसनल इन्ट्रेस्टमा गरेर हुन्छ, तर हाम्रो नेसनल इन्ट्रेस्टमा के त? जस्तो उसले कुरा के आयो भने कि हाम्रो बोर्डरका कुराहरूमा चाहिँ ज्यादै संवेदनशील प्रश्नहरू उठे विगतदेखि लिएर, जस्तो अब विभिन्न धार्मिक आक्रमणताका अतिक्रमणताका कुराहरू पनि उठे। जस्तो इभन अमेरिकामै पनि मैले हिजो मात्रै एउटा न्युज के देखिरहेको थिएँ भने अब धार्मिक संस्थाहरूको सहयोगमा कुनै पनि विद्यालयहरू निर्माण नगर्ने भनेर उनीहरूले रोक लगाए। भनेपछि अब हामी कहाँ पनि त आइएनजिओ एनजिओ विभिन्न गतिविधिका कारणबाट विभिन्न किसिमका चाहिँ धार्मिक अतिक्रमणताका कुराहरू त उठेकै हुन् नि पछिल्लो समयमा। त्यो त उनीहरूको क्रिस्चियन समुदायहरूको भ्याटिकन उसबाट आएको रिपोर्टमा विश्वको सबभन्दा फास्ट क्रिस्चियनिटी ग्रो गरिरहेको कन्ट्री चाहिँ नेपाल भनेको छ।
ग्रो भएको नेपाल।
त्यसरी बोर्डरमा पनि सबभन्दा बढी चाहिँ मद्रसाहरू बनिरहेको कुरोमा चाहिँ इन्डिया नेपाल हो भनिरहेछ। भनेपछि नेपाल त्यस्तो थलो बन्यो जसको लागि चाहिँ सबैको लागि यो फेभरेबल बन्यो होइन। यो फेभरेबल किन बन्यो त भनेर भन्दाखेरि हाम्रो चाहिँ यहाँको जति पनि जो स्टेटको जुन छ क्यापेसिटी, त्यो स्टेटको क्यापेसिटीभित्र चाहिँ त्यो प्रायोरिटीमा परेन, किनभने उसले एक्सेस र नेक्सेसमा काम गर्न थाल्यो। त्यसैले यस्ता कुराहरू चाहिँ पछि गएर गम्भीर रूपमा के असर पर्छ भने कि त्यसपछि चाहिँ हाम्रो उसले नेसनल इन्ट्रेस्टमा चाहिँ ठुलो नै आघात पर्ने कुराहरू आयो भने उसले चाहिँ अरू ढङ्गका अपरेसनल गतिविधिहरू पनि गर्न सक्ने सम्भावना रहन्छ होइन। त्यसैले त यो कुराहरूले चाहिँ समयमै रोक्नुपर्ने हुन्छ।
सर, म अलिकति इतिहास सम्झाएँ यहाँलाई।
हजुर,
जमीम शाह काठमाडौँको लाजिमपाटमा दिनदहाडै मारिए, गाडीमा उनी गइरहेको बेलामा सुट गरेर मार्यो।
हो।
त्यसको दाबी कसले गर्यो भने म रको एजेन्ट, मलाई चाहिँ त्यहाँ पठाइएको थियो, निर्देशन थियो, गाइड गरिएको थियो, अनि म गएँ, उसको निगरानी गरेँ, मैले उनलाई ठोकेँ। हामी दुईजना थियौँ, एकजना विष्ट थरको मान्छेले म रको एजेन्ट हो भन्छन् उनले, र उनीबाट रहेको 1.5 करोड रुपियाँ पनि मैले लिएर हिँडेँ त्यहाँबाट। त्यो गाडीमा उनलाई मारिदिएँ, हत्या गरेँ, अनि त्यसपछि मैले लिएर हिँडेँ, म बोर्डर पास गरेँ, भारत आइपुगेँ। अर्को मिर्जा दिलसाब यही भण्डारखालको पश्चिमपट्टि उनलाई मारियो। अर्को हाम्रो सेन्ट्रल जेल भन्छ, त्यहाँ युनुस अन्सारी नामको अर्कै त्यस्तै यस्तो फेक करेन्सीको काम गर्ने व्यक्तिलाई त्यहीँ भित्र गएर गोली हानेको, झन्न धन्न धन्न उनी बचेको, तर गोली त हान्यो। त यो समग्र अवस्था हेर्दा के नेपाल र भारत बीचको कैयौँ सवाल उप के सुपुर्दगी सन्धि भएको छ र कैयौँ मानिसहरू पक्राउ गरेर लगिएको कुरा पनि सुन्नमा आउँछ, यहीँबाट पक्राउ गरेर लगिएको छ। नेपाल सरकारले, गृह प्रशासनले भारतलाई जिम्मा लगाएको पनि कैयौँ समाचारहरू आइरहेका छन्। र जुन ढङ्गले भारतको त्यो तहको सुरक्षासँग सम्बन्धित मानिस आउँछ र यहाँ ड्याम ड्याम गोली हान्छ, मार्छ। त्रिचन्द्र अगाडि अर्को एकजना मुसलमानलाई दिनदहाडै मारिदिएको, त्यो पनि मैले सम्झना गरेँ। यो सबै हेर्दा के भयो हाम्रो प्रहरी प्रशासन, गुप्तचर संयन्त्र, गृह प्रशासन के भएको? यो
एउटा कुरा त के हुन्छ भने त्यो मैले पनि त्यो सुनेको थियो, रको एजेन्ट भनेर दाबी गर्नेले ती कुराहरू नेपालको सन्दर्भमा भनेर हुन्छ, तर त्यो कैयन कुराहरू त्यो अतिरञ्जित ढङ्गले पनि भनिरहेको हुन्छन्।
आफैले दाबी गरेको छ, मैले नै ठोकेको भने
त्यो एउटा अलिक सोसियल मिडियामा चाहिँ लोकप्रियताको विभिन्न त्यो एउटा चाहिँ त्यो छ नि, त्यो लिने त्यो प्रवृत्तिको पनि बढेको छ। तर त्यो जमीम शाह घटनाको त अनुसन्धानको एउटा अधिकारी नै मै हो। त्यो हामी विशेष जुन एउटा समिति गठन गरेका थियो, त्यसैले त्यहाँ बब्लु भन्ने व्यक्तिको र त्यो मार्फत अरू अरू धेरै हामीले कुराहरू आइडेन्टिफाई गरेका थियौँ। तर एउटा कुरा चाहिँ पक्का के हो भने त्यो व्यक्तिले त्यो गरेको 1.5 करोड भन्ने त्यो कुराहरू त्यो मिथ्या कुराहरू हुन्। त्यही भएर त्यो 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 सबै त्यो यो चटपटा बनाउने प्रवृत्ति चाहिँ पछिल्लो समय त्यो बढाएको छ।
1.5 करोड लगेको चाहिँ होइन।
तर जतिसुकै चटपटा बनायो भने यथार्थ कुरा त के हो भने कि विभिन्न घटनाहरू त्यति मात्रै होइन, अरू अरू पनि छन्। मन्जित भन्ने एकजना चाहिँ नेपालगञ्जकोदेखि लिएर विभिन्न उसमा चाहिँ तिनीहरूले चाहिँ बुटोलमा पनि छ, यस्ता घटनाहरू चाहिँ उनीहरूले टार्गेटलाई चाहिँ गरेको हुन्छ। उनीहरू के गर्छ भनेर भन्दाखेरि धेरैजसो चाहिँ यदि यो चाहिँ एउटा ड्यु प्रोसेसबाटै भयो भने उनीहरूले चाहिँ टार्गेट आउट गर्नु पर्दैन। उनीहरू टार्गेट आउट भन्छन् टिओ। पहिला माओवादी द्वन्द्वको बेलामा चाहिँ टिओ टिओ भन्ने शब्दको प्रचलनमा थियो कि टार्गेट आउट भनेको त्यो भनेको त्यो सिद्ध्याइदिने भने जस्तै, त्यो भयो भने चाहिँ नरहेको बाँस नबजेको बाँसुरी भने जस्तै हो। तर हल गर्नुपर्ने कुरा चाहिँ लिगली र म्युचुअली गर्नुपर्ने कुरा हुन्छ। तर लिगली र म्युचुअली गर्दाखेरि चाहिँ एउटा म्युचुअल लिगल एसिस्टेन्स सम्बन्धीका चाहिँ कुराहरू चाहिँ भारतसँग हुन सकेको छैन। त्यसमा चाहिँ उनीहरूको इन्ट्रेस्ट र हाम्रो इन्ट्रेस्टका बिचमा चाहिँ उसले चाहिँ थर्ड कन्ट्रीको लागि पनि सुपुर्दगी गर्न सक्ने भनेर भन्ने प्रावधान राख्न खोजेका कुराहरू छन् र सुपुर्दगी ऐनको त भएको छ हाम्रो एक्स्ट्राडिसनका कुराहरू। त्यसैले यो अपराध दुनियाँमा चाहिँ अपराध दुनियाँको विषयमा चाहिँ अपराधले दुईटा देशको विषयको सम्बन्धलाई नबिगारोस् र तिनीहरू आफैले हान्नुभन्दा अगाडि नै हाम्रो तर्फबाटको सहकार्य र म्युचुअल अन्डरस्ट्यान्डिङबाट अपराध जसको सुकै अपराध भए पनि त्यो चाहिँ अपराधीलाई दण्ड दिनुपर्छ भन्ने एउटा म्युचुअल त्यो चाहिँ हुनुपर्छ। जस्तो त्यही भएर म आफैले त्यो सिआइबीको स्थापना फाउन्डर डाइरेक्टर रूपमा गर्ने क्रममा मुख्य कारणै त्यही हो। उनीहरूको भनाइ के रह्यो भने कि तिमीहरूको त मेन त्यस्तो एजेन्सी कहाँ छ त सेन्ट्रल लेभलको भनेपछि अनि हामीले त्यो सेन्ट्रल लेभलको एउटा चाहिँ गऱ्यौँ र हामीले पनि त थुप्रै अपराधीहरू उताबाट पक्राउ गरेर लिएर आयौँ, उनीहरूको सहयोगमा नेपाली मूलकाहरू थुप्रै थुप्रै लिएर आयौँ। त्यो ब्ल्याक स्पाइडरहरूको त्यत्रो आतङ्क थियो, हामीले समातेर लिएर आयौँ। त्यसैले यसरी अन्डरस्ट्यान्डिङमा काम भयो भने चाहिँ आखिर दुइटै देशका आफ्नो नेसनल इन्ट्रेस्टका कुराहरू हुन्छन्, भयो भने चाहिँ त ठिक हुन्छ। तर कुरा के हुन्छ भनेर भनेदेखि राज्यले वास्तै गरेन, तिम्रो देशले बोर्डर त्यत्रो हुँदासम्म पनि केही वास्ता गर्दैन। हाम्रो यहाँ युद्धमा गइसक्यो, लस्कर तोयबाका मान्छेहरू एकदम आएको आएछ, नक्कली नोट आएको आएछ, करोडौँ करोडमा त्यो पनि आएको आएछ। अनि तिमीहरूको चाहिँ एयरपोर्ट त्यस्तो छ। अनि यो सबै अब सुनहरू कि नेपालमा त आउने त खपत हुने त होइन। विगतमा चाहिँ छाता मात्रै पनि यति आउँथ्यो कि चाइनिज कि जुन चाहिँ सबै चाहिँ के अरे उनीहरूको पोइन्ट अफ डेस्टिनेसन चाहिँ अन्तै भारत हुने गरेको थियो।
भारत
त्यसले गर्दाखेरि पोइन्ट अफ डेस्टिनेसनको कन्सर्न र पोइन्ट अफ जुन चाहिँ ट्रान्जिटको जुन कनेक्सन छ त्यो हल गर्नुपर्ने हुन्छ। त्यो हल किन भएन हामी कहाँ भन्यो भने कि हाम्रो राज्यको क्षमता, राज्यका पात्रको प्रवृत्ति यस्तो छ। यहाँ भट्टराईजी जस्ता चाहिँ अध्यागमनमा जान्छन् का लागि योग्य ठहरिन्छन्, अनि त्यहाँ भएका चाहिँ तपाईँको चाहिँ त्यो सिस्टमहरू पनि कैयन त्यो त्यति बेला मैले एउटा अनुसन्धानको क्रममा देखाएको थिएँ, जुन दिन त्यो अपराधी पठाउनु पर्ने, जुन दिन त्यहाँ अपराधी कामहरूलाई गर्नुपर्ने छ त्यो दिन त त्यो यो सबै सटडाउन हुँदो रहेछ। त्यो यो प्रविधिहरू पनि यो तपाईँको सिसी क्यामेरादेखि लिएर त्यसको सबै सेटिङमा।
सब सेटिङमा हुन्छ, सब सिसी क्यामेरा सबभन्दा।
त्यसैले एक्ज्याक्टली त्यसैले राज्य जब चाहिँ सुबाटो हिँड्दैन, कुबाटो मात्रै हिँड्छ, त्यसपछि सुशासन र यो त स्टेटको डेलिभरी नै यति भइसक्यो कि हामीले चाहिँ अनि सबै जिम्मा नै कसको लगाइसक्यो त भनेर नन स्टेट एक्टरहरूको जिम्मा लगाइसक्यौँ। त्यसैले यस्तो अवस्थामा चाहिँ ती कन्सर्नहरू जति छन् नि आतङ्कका कुराहरूमा, एकातर्फ अब हामीले फेरि इन्टरनेसनली पनि हाम्रा कमिटमेन्टहरू जस्तो वार अगेन्स्ट टेरोरिजममा पनि छ, अर्गनाइज क्राइममा पनि छ, त्यस्ता कन्भेन्सन्सहरूमा पनि हामीले चाहिँ रेटिफाई गरेका छौँ। त्यसैले यसका यो अन्तर्राष्ट्रिय सम्बन्धहरूमा पनि असर गर्छ। तपाईँले देख्नुभयो नि त हामी ग्रे लिस्टमा पऱ्यौँ, यो कम चान्चुन कुरो हो यो ग्रे लिस्टमा। म आफै पनि त्यो ग्रे लिस्टमा
यो ग्रे लिस्टमा पर्नुको अर्थ के? हामी कहाँ कालो धन अर्थात् ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने राज्य संयन्त्रका जिम्मेवार मानिसहरू त्यो दुष्प्रयत्नमा छन् भन्ने त्यो रूपमा अथवा कुनै त्यो के
तपाईँको स्पष्टै छ नि, तपाईँको उनीहरूको भनाइ एउटा मेजर कन्सर्न के हो भने कि तपाईँको गतिविधि, यहाँको गतिविधिले अन्त पनि असर गर्छ। त्यसैले गर्दाखेरि आतङ्ककारी गतिविधिहरूको पैसाहरूको ट्रान्जेक्सनका कुराहरूदेखि लिएर क्रिमिनलहरूका कुराहरूदेखि लिएर यी सबै कुरा अपारदर्शी छ। कस्तो कन्ट्री होला तिमीहरूको? म पनि गएको थिएँ एउटा यही हाम्रो पूर्व गभर्नरज्यूहरूसँगै म सिआइबी हुँदाखेरि त्यति बेला पनि ग्रे लिस्टमा राखिदिन्छु भनेर भन्दाखेरि उनीहरूले चाहिँ त्यसो भए तिमीहरूले यो कुराहरू चाहिँ पालना गर्नुहोस् भनेपछि केही कुराहरू पालना गर्ने भनेर अनि त्यसपछि हामीले शर्तसहित उनीहरूले त्यति बेला चाहिँ ग्रे लिस्टमा राखेनन्। अब तर हामी कस्तो भयो भने हाम्रो जात कस्तो भयो भने हामी इन्टरनेसनल कन्सर्न र इन्टरनेसनल वेभहरू एक किसिमले आइरहेछन्, सुशासनका मुद्दाहरू एक किसिमले आइरहेछ, हामी आफ्नै सुर र तालमा बाँसुरी बजाएर हिँडिरहेछौँ। हाम्रो सरकार प्रमुखहरूमा कहिलेकाहीँ लाग्छ नि, मैले भन्ने गर्छु बेतुक्का बेपरवाह बादशाह के बेतुक्का
भाषण त्यो उनीहरू महसुस गर्छन् जस्तो लाग्छ तपाईँलाई? यो मानिसमा यो त प्रभाव
परवाह नै छैन। बेपरवाह भनेको के भने बादशाह त बादशाह हुन्, राज्यको त्यत्रो अङ्गमा गभर्न गर्ने मान्छेहरू बादशाह हुन्, तर बेतुक्का बेपरवाह बादशाहको ढङ्गले राज्य चलाएर त हुँदैन नि। त्यसैले अब कुरा के आयो भने भन्दाखेरि अब ग्रे लिस्टसम्मको कुरो स्थिति आयो कि अब यहाँ गभर्नर नियुक्ति हुँदैन, त्यसलाई अनुगमन गर्ने। अब उनीहरूले के भन्छ भने त्यो मान्छेको रातारात त्यत्रो चाहिँ अरबौँको सम्पत्ति कहाँबाट आयो त? अब अहिले त के छ भने हामी पो मोनिटरिङ गर्नलाई कमजोर छौँ त। अहिले त तपाईँको गुगलदेखि लिएर सबै कुरो तपाईँहरू मलाई यहाँ भइरहेकोलाई अहिले जहाँबाट पनि मोनिटरिङ भइरहेछ भनेपछि सबै तपाईँको अघि बाटोमा आउँदाखेरि you're under CCTV camera surveillance, under CCTV camera भने जस्तै हामीले सबै विश्व नै सबै सर्भेलेन्समा छ। यस्तो अवस्थामा उनीहरू टाक टाक आएर उनीहरू भन्छ यहाँ आउँदाखेरि त्यो त्यो टिमै आउँदाखेरि मैले पनि त्यहाँ उनीहरूसँग इन्टरेक्सन गरेको थिएँ, यो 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 भनेर प्रमाणसहित लिएर आउँछन्। भनेपछि त्यस्ता कुरालाई चाहिँ अब हामीले के गर्नु पर्यो भने कि हामीले पनि त्यो सिस्टमलाई जोइन गर्नु पर्यो। यसरी चल्दैन। अब
कुरो सुध्रिने कतै छाँट देख्नुहुन्छ? यो सबै घटनाक्रम तपाईँले जति विषयलाई सुसूचित गराउने कोसिस गर्नुभयो त यी शासकहरू, प्रशासक, राज्यका अङ्ग प्रत्यङ्ग मैले भने त्यो हेल्पिङ ह्यान्डहरू छन् नि सबै, राज्य सञ्चालन सिर्फ राजनीतिक मानिसले मात्रै गर्दैन, प्रशासन, स्थायी सरकार भनिन्छ। त के सुध्रिने कुनै परिष्कृत परिमार्जित हुने कुनै छाँटकाँट कतै देखिन्छ?
तपाईँको एउटा कुरो के हुन्छ भने त्यो सुध्रिन उसका लागि त त्यो पोटेन्सियल मान्छे हुनु पऱ्यो नि त सुधार गर्न, अनि पोटेन्सियल हुनु पऱ्यो नि, त्यसमा चाहिँ पोटेन्सियलिटी भयो भने पो त सुध्रिने हो त।
लिडरसिप
मानसिकता क्षतिग्रस्त मानसिकता छ, डिस्ट्रक्टिभ मानसिकता छ, उत्पत्ति नै त्यही किसिमले भएको छ। फेरि विगतमा क्षतिग्रस्त सिद्ध्याएर अगाडि आएका मान्छेहरूको हातमा अहिलेसम्म पनि त्यही नेतृत्व छ। 30 वर्ष जागिर खाएर खाँदाखेरि म इन्सपेक्टर डिएसपी हुँदाखेरि जो राजनीतिक नेतृत्वमा थिएँ, म अहिले रिटायर भएर 30 वर्ष पछाडि रिटायर भएको 8-9 वर्ष हुँदाखेरि पनि तिनै राजनीतिक नेतृत्वका व्यक्ति छन्। भनेपछि त्यो मानसिकता भएको व्यक्तिहरूले, तिनै पात्रहरूले मुलुकलाई नयाँ दिशा दिन्छन् भन्ने कुरामा पत्याउने र हामीले त्यो दशा मात्रै निम्ताउने हुन्, बुझ्नु होइन? यिनीहरू
दिशा होइन, दिशा दिने होइन, दशा निम्त्याउने,
यो जति यिनीहरू चाहिँ हातमा राज्य सत्ता रहिरहन्छ त्यतिसम्म चाहिँ यिनीहरूले चाहिँ त्यसलाई चाहिँ दिशानिर्देश गर्न सक्दैन। तपाईँले नयाँ कोर्सका कुरा गरिरहेछौँ हामी, नयाँ समय र सान्दर्भिकताका सवालहरूमा हामीले चाहिँ खोजिरहेछौँ। हाम्रो इन्ट्रेस्ट अर्कै भइसक्यो, हाम्रो जेनेरेसनभन्दा तलको जेनेरेसनको इन्ट्रेस्ट अर्कै भइसक्यो। उनीहरूले खोजेको जुन चाहिँ टेस्ट छ नि, त्यो टेस्टसँग यिनीहरूको केही पनि कहीँ कतै केही मिल्दै मिल्दै आफ्नै सुरमा छन् यिनीहरू। समयको चाल चाप उनीहरूलाई त्यो बुझ्दै बुझ्दैन, नबुझिसके पछाडि त यिनीहरू चाहिँ बेतुक्का ढङ्गले हिँडेका छन्। त्यसैले यिनीहरूलाई चाहिँ यो पात्रको जबसम्म चाहिँ यो फेरि कस्तो छ भने यो जुन राजनीतिक ऊ छ नि जुन चाहिँ प्राविधिक रूपमा चाहिँ यिनीहरू चाहिँ जहिले पनि सत्ताको वरिपरिको केन्द्रमा यिनीहरू नै बसिरहने भयो।
मतलब सिन्डिकेट छ उनीहरूको सबै मिल्ने
एक्ज्याक्टली। ए भाउ त्यस्तो के, अब एउटा कुरा सुन्नुहोस् न,
राजनीतिक मानिसहरूकै सिन्डिकेट र तिनको वरिपरिका यी बिचौलिया सबै
तपाईँको मुलुकभित्रको तपाईँले चाहिँ एउटा ऊ हेर्नुभयो भने डेमोग्राफिक एउटा पोइन्टबाट, सोसलिस्टको त्यो सोसोलोजिकल एउटा पोइन्ट भ्यूबाट तपाईँले यसलाई एनालाइसिस गर्नुभयो भने मुलुकको सबभन्दा ठुलो समस्या कहाँ देखिन्छ भने कि तपाईँ कहाँ अहिले यहाँको जनशक्ति जुन छ नि, यहाँ जति भएको रिसोर्सेसहरू होइन, देशभित्रको के देश भने के त, देश भनेको त के भन्छ, एउटा गीत छ नि के देश भन्न के रहेछ र चार किल्लाको माटो, चार किल्लाको माटो मात्रै बाँकी छैन, मान्छे त्यो भित्र त कोही पनि छैन नि होइन, ब्रेन पनि छैन, श्रम पनि छैन। अब मुलुक बनाउनको लागि एउटा त ब्रेन चाहियो, एउटा त श्रम चाहियो। त्यसैले यो दुइटै कुरो नभइसके पछाडि यो क्राइसिसमा त यस्तै मान्छे फिट हुन्छ नि। फेरि मुलुकलाई क्राइसिसमा राख्ने, आफूले चाहिँ बेतुक्का ढङ्गले चाहिँ मुलुकलाई चाहिँ कब्जा गरेर सञ्चालनमा गरी ल्याइराख्ने, अनि कसैले केही त्यसका विरुद्धमा केही भन्यो भने चाहिँ प्रतिगमनका नाममा दमन पनि गर्न भ्याउँदैन, भ्याइहाल्छन्, फेरि
प्रतिगमनका नाममा दमन।
दमन पनि आइहाल्छ। अब कैयन कुराहरू अब कहिलेकाहीँ तपाईँका मुखबाट कुनै टङ स्लिप भयो, केही कुरा भयो भनेर भन्दाखेरि चाहिँ अब तपाईँ पनि म त हाउस एरेस्टमा परिसक्नुभयो कि जीवराजजी भन्ने पनि लागिरहेको थियो, तर यही हुनुहुँदो रहेछ, खुसी लाग्यो। किनभने राज्यले के गर्छ भने
साँचो कुरा बोल्यो कि प्रतिगमन भइहाल्छ।
तपाईँको कुरा के हुन्छ भने भन्दाखेरि एउटा प्याराकोलिजम भन्ने एउटा शब्द हुन्छ, त्यो भनेको के हो भने कि संकीर्णतावाद। नाम पो त हामीले चाहिँ के अरे यिनीहरू चाहिँ यत्रो लोकतन्त्रवादी नेता भनेर भन्छौँ, तर दिमाग त यिनीहरूको संकीर्णतावादमा जस्तो चलेको छ। त्यही भएर त दलभित्र पनि गुट, गुटभित्र पनि उपगुट, उपगुटभित्र पनि त्यस्तोमा हुन्छ। त्यसैले यस्तो वैचारिक विचार बोकेका व्यक्तिहरूले यिनीहरूलाई चाहिँ तपाईँले चाहिँ लोकतन्त्र दिनुहोस्, गणतन्त्र दिनुहोस्, जेसुकै तन्त्र दिनुहोस्, तर यिनीहरूले को हातबाट चाहिँ हुँदैन। हुन त के भन्छ एउटा गीत भने जस्तै फुल फुलेर के गर्नु भिरै भिरमा छ भने गणतन्त्रको फुल पनि फुलायो होला, लोकतन्त्र पनि गर्यो होला, विश्वको। अब तपाईँले योभन्दा ठुलो लोकतान्त्रिक अभ्यास के गर्नुहुन्छ भन्नु त संविधान सभा मार्फत तपाईँले संविधान जारी गर्नुहुन्छ दुई दुई पटक हो भनेपछि त फुल त फुलाएको हो नि लोकतन्त्रका गणतन्त्रका सबै थरीका, तर भिरमा फुल्यो। त्यही भएर त्यो गीत भने जस्तै फुल फुलेर के गर्नु भिरै भिरमा छ, चल्न त जिन्दगी चल्या छ पिरै पिरमा छ भने जस्तै। त्यो एकजना साथीले अस्ति एउटा रमाइलो कुरा राखिरहेको थियो कि के गर्ने, कसरी सञ्चालन गर्ने, यिनीहरूको बुद्धि हेर्नुहोस् न। के अरे 5 भ्यू टावरमा 5 अरब, जलपमा 1 अरब, ओम्नीमा 3 अरब, जनता जति साउदी अरब। अब चल्यो त देश।
कति राम्रो लय मिलेछ।
त्यसैले यो मानसिकता, यो सोच, यो शैली र यही संयन्त्रबाट चाहिँ पार पाउँदैन।
सर, सुरक्षासँग जोडिएको दुईवटा प्रसङ्ग, जुन हामी कहाँ खुल्ला सीमा छ र हामी कहाँ जुन गृह प्रशासन अथवा सुरक्षासँग सम्बन्धित संयन्त्र छ, निकाय छ, सङ्गठित संस्था छ, के हाम्रो जनशक्ति र प्रविधि र प्राविधिक ज्ञान प्राप्त त्यो नेतृत्व र कर्मचारीहरूको, त्यो सुरक्षा निकायका व्यक्तिहरूको त्यो अभाव पनि हो र खुल्ला सीमाका सवाल उप जो भारतले बढी कन्सर्न चासो देखाउन थाल्यो र असुरक्षित देशको रूपमा नेपाललाई चित्रित गर्न थाल्यो, यस उप एउटा निवृत्त एउटा प्रहरी आइजिपी सुरक्षासँग बढी कन्सर्न राखेर तपाईँ बहुत विषय लेख्नु पनि हुन्छ, यसलाई के गर्ने?
हस्, एउटा कुरा के छ भने अब हामीले चाहिँ बोर्डरका सम्बन्धमा चाहिँ एउटा ब्रिजिङ गर्ने कुराहरू, जस्तो मोदीले पनि त्यो मुद्दा उठाइरहनु हुन्छ, छिमेकीहरूसँग चाहिँ बोर्डरलाई ब्रिजिङ गर्ने भने, ब्रिजिङ भने के हो भने ब्रिजिङ गर्यो भने दुइटैका लागि हकितका कुराहरू त्यहाँ दुइटैका नेसनल इन्ट्रेस्टका कुराहरूलाई चाहिँ ब्रिजिङ मार्फत चाहिँ त्यसलाई ब्यालेन्स गर्ने भन्ने एउटा पोलिसी उनले सारेका थिए। अब हाम्रो हकमा पनि अब कुरा के गर्नु पर्यो भने यो ओपन बोर्डरको जुन कुराहरू छ, यो ब्रिजिङ यसलाई कसरी गर्ने त, ब्रिजिङको मोडालिटी कस्तो हुने त? अहिले के आउँछ भने जिपिएस भन्छ नि एउटा जताततै ग्राउन्ड पोजिसनिङ सिस्टम कि जिपिएस भने ग्राउन्डको पोजिसनहरूमा चाहिँ अब यो नयाँ सिस्टमको लागू गर्नु पऱ्यो भने कि तपाईँले अहिले जिपिएसले जहाँ पनि पुर्याइदिन्छ नि सजिलैसँग सहजसँग। त्यसैले हाम्रो जुन चाहिँ जिपिएस सिस्टम जुन छ सेक्युरिटीको, त्यो जिपिएस सिस्टममै सवाल उठ्यो। त्यसैले त्यसले प्रविधिगत ढङ्गले पनि र ब्रिजिङ गर्ने कुराहरू पनि अब हाम्रो छिमेकी राष्ट्रहरूसँगका त्यसमा नीतिगत कुराहरूमा पनि अब हामीले ध्यान दिनुपर्ने भयो। जस्तो कैयन कुराहरू विगतमा एक दुईवटा अभ्यासहरू भएका थिए पाइलट प्रोजेक्टका रूपमा, त्यो के भने इन्ट्री पोइन्टमा चाहिँ त्यसले इन्ट्री लिनुपर्ने, जस्तो चाहिँ पूर्वाञ्चलको हकमा चाहिँ तपाईँको जोगबनी, यतातिर नेपालगञ्ज र भैरवा विभिन्न नाकाहरूमा कम्तीमा एउटा चाहिँ इन्ट्री पोइन्टमा चाहिँ आफ्नो आइडी देखाओस्। त्यसपछि क्रमशः त्यसलाई चाहिँ त्यहाँ सेक्युरिटीका अन्य ऊहरू प्रावधानहरू पनि लागू गर्ने र त्यसलाई चाहिँ सबै ठाउँबाट चाहिँ जताततैबाट पनि प्रवेशमा चाहिँ निषेध गर्दै जाने भन्ने जुन एउटा छ नि, त्यो कुराहरूलाई चाहिँ अब नयाँ ढङ्गले लान आवश्यक भइसकेको छ। होइन भने यो कुरोले के हुने भने दुई देशको सम्बन्ध पनि बिग्रिने भयो। जहिले पनि यो चाहिँ हाम्रो चाहिँ के हुन्छ भने सेक्युरिटी भन्ने कुरो त कन्ट्रोल र मोनिटरिङका कुराहरूमा फितलो भयो भने त सेक्युरिटीको त ल्याप्सेसहरू भइहाल्छ। त्यसैले यो ल्याप्सेस हुने ठाउँ चाहिँ ग्राउन्ड पनि एकदम जिपिएस पनि मिलेको छ, एकदम फेभरेबल छ। त्यसैले अपराधीहरूका लागि चलखेल गर्नका लागि चाहिँ पर्याप्त छ। त्यसपछि माथि सिस्टम पनि के छ भने उनीहरूको लागि चाहिँ पोलिटिकल सिस्टमदेखि लिएर यो सिस्टम पनि उनीहरूका लागि फेभरेबल छ। त्यसैले यो सवाल चाहिँ जहिले पनि उठिरहने भयो जीवरामजी, र कम्तीमा हाम्रो कार्यकालभरि नै उठिरहने हो कि भन्ने चाहिँ चिन्ता चाहिँ मलाई पनि लाग्छ।
अब अर्को एउटा अहम प्रश्न, यो चाहिँ राजनीतिसँग सम्बन्धित। गत चैत 15 गते तिनकुनेमा एउटा घटना घट्यो, अर्थात् नेपाल सरकारसँग उनीहरूले अनुमति मागे, तिनकुनेमा कार्यक्रम गर्नका लागि अनुमति राज्यले प्रदान गर्यो। त्यहाँ कार्यक्रम प्रारम्भ हुन लागेको भनिन्छ, त्यो कैयौँ त्यो प्रसारण भएका सञ्चार माध्यमहरूका कैयौँ डेटाहरूले पनि त्यो देखाउँछ। कार्यक्रम प्रारम्भ नहुँदै नेपाल प्रहरीले टियर ग्यास प्रहार गर्यो, यस्तो टियर ग्यास प्रहार गर्यो जो डेट एक्सपायर भन्छ। सन् 2008 सन् 2012 मा डेट एक्सपायर त्यो लेखिएको, त्यो खोकाको बाहिरपट्टि पनि त्यो लेखेको देखिन्छ। अनि गोली यति चलायो यति चलायो, 21 जना घाइते भए, 2 जना मारे, आगजनी पनि भयो, तोडफोड पनि भयो, झन्डै 100 जना जति मानिस पक्राउ परे। त्यसमध्येमा 53 जना अहिले पनि प्रहरी, केही झन्डै 50 जना जति प्रहरी हिरासतमा छन्, केही हिरासत मुक्त भए। उनीहरू उप 46 करोड 90 लाख बिगो दाबी गर्ने योजनासहित मुद्दा अघि बढाउने प्रहरीको यो प्रयत्न छ। अब सवाल आयो, यो त चैत 15 को एउटा घटना घटिसक्यो, त्यो राजनीतिक घटना, अब त्यसलाई अपराधसँग जोड्ने प्रयत्न, मुलुक विरुद्ध र एउटा ठुलो क्राइम हो भन्ने रूपमा प्रस्तुत गर्ने प्रहरीको तयारी छ, मुद्दा त्यही ढङ्गले लैजाने कसरतमा छ। सरकारी वकिल अथवा न्यायालयको यो सबै घटनाक्रम जोडिन्छ। अब जेठ 15 छ, जुन दिन गणतन्त्र दिवस, अब काङ्ग्रेस कम्युनिस्ट उल्लासका साथ, एक खाले काङ्ग्रेस कम्युनिस्ट भन्ने मैले भाषा प्रयोग गरेँ, समग्रमा चाहिँ विभाजित छन्, पार्टी पनि विभाजित छ यस सवाल उप।
गणतन्त्र दिवस मनाउने भनेर प्रधानमन्त्रीकै नेतृत्वमा एउटा समिति क्रियाशील छ। त्यही दिनदेखि जनआन्दोलन प्रारम्भ गर्ने यो व्यवस्था र यो संविधान अन्त्यका लागि भनेर हिन्दू राष्ट्र, संवैधानिक राज संस्था सहितको बहुदलीय प्रजातन्त्र लगायतको मुद्दा उठान गरेर अर्को शक्ति लागि परेको छ। अर्थात् नेपालको राजनीतिलाई दुई धारमा लैजाने, दुई ध्रुवीय बनाउने र टसलमा लैजाने कोसिस भइरहेको छ। प्रधानमन्त्रीका वाणीले अझ थप उत्तेजित बनाइरहेको छ। त यस्तो अवस्थामा नि रोल अफ नेपाल प्रहरी भन्छ। 46को परिवर्तन सबभन्दा बढ्ता मारमा पर्यो प्रहरी, किनभने मारिए प्रहरी मारिए, कैयौँ हायर फायर गरेपछि राजनीतिक एउटा यसरी प्रवेश गराइयो, प्रहरी ध्वस्त बनायो। 62-63को परिवर्तन फेरि प्रहरी मार्नु पर्यो, किनभने पोलिटिसाइज अर्थात् राजनीतिकरणको दुष्प्रभाव प्रहरीभित्र पर्यो। यो जो अहिलेको कोर्स छ, फेरि यहाँ प्रहरी उप बढी प्रश्न उठिरहेको छ। गृह प्रशासन अथवा राज्यले, सरकारले, प्रधानमन्त्री गृहमन्त्रीले दुरुपयोग गर्यो र शासन वरिपरिकाहरूले प्रहरी नेतृत्वलाई दुरुपयोग गरेर बदनाम गर्यो भन्ने प्रश्न उठिरहेको छ र यो जेठ 15 सम्म पनि यसको घटना जोडेर आउँछ। यस उप तपाईँ जस्तो मानिसले प्रहरी प्रशासन, यसको नेतृत्व पङ्क्ति र खास गरी गृह प्रशासन उप तपाईँको के राय रहन्छ यस्तो सवाल उप?
जीवरामजी, पहिला कुरा त हामीले के बुझ्नु पर्यो भने यो प्रहरीले गोली चलायो भन्दा पनि प्रहरी त संयन्त्र हो जसलाई प्रहरीले आदेश दिने, त्यसैमा पनि लेखेकै हुन्छ स्थानीय प्रशासन ऐनअनुसार चाहिँ गोली चलाउने कुरो त प्रशासनले आदेश दिएपछि मात्रै गोली चलाउने हुन्छ, अग्रिम आदेश लिएको अवस्था होला यस्तो यस्तो अवस्थामा भनेर। त्यसैले यो प्रहरी प्रशासन रले गोली चलायो त्यसले यस्तो गर्यो भन्ने कुरो चाहिँ सतहमा देखिए पनि यो पृष्ठभूमिमा चाहिँ तपाईँले भने जस्तै गृह प्रशासन र त्यो प्रशासन र राज्यको नीतिले त्यसलाई गाइड गर्ने कुरा हुन्छ। र अब अधिकारी विशेषले केही समय
भन्छ प्रधानमन्त्री र गृहमन्त्री नै मूलत जिम्मेवार हो, यो प्रहरीको नेतृत्व जिम्मेवार रहँदैन।
तपाईँले एउटा कुरा के हुन्छ भने एउटा प्रहरी अधिकारी विशेषको संयमताका कुराहरूले केही कुरा ख्याल गरिदिँदाखेरि त्यहाँ धनजनको क्षतिहरूमा चाहिँ त्यसले चाहिँ कम गराउने, न्यूनीकरण गराउन सक्ने र त्यसले चाहिँ नयाँ ढङ्गले हल गर्ने, त्यहाँ ग्राउन्डकोमा चाहिँ त्यसले चाहिँ केही भूमिका निर्वाह गर्न सक्छ। तर अब जब राज्यले नै त्यसलाई षड्यन्त्रपूर्ण ढङ्गले त्यसलाई निश्चित गर्ने, कुनै पनि गमनका नाममा चाहिँ दमनका कुराहरूको रणनीति अख्तियार गरेको अवस्था भयो भने त त्यो प्रहरी त त्यहाँ त खालि एउटा प्रतिनिधि पात्र मात्रै हुन्छ, एउटा कुरो त्यो हो। अर्को कुरो के हो भने कि अब जति पनि जेठ 15 लगायतका आगामी दिनहरू जुन छन् नि, यो चाहिँ अब प्रणालीकै अगेन्स्टमा चाहिँ यी कुराहरू आइरहेका देखिन्छन् होइन। यो त कुरो के हो भन्दाखेरि यो जस्तो केही कुराहरू चाहिँ जस्तो रिलिजियस कुराहरू अथवा चाहिँ यो मुलुकको मौलिकतासँग जोडिएका कैयन कुराहरू, आइडेन्टिटीसँग जोडिएका कुराहरूको हकमा चाहिँ टेस्ट, केही कुराहरू त टेस्ट हुन बाँकी छ। यो भोइस हो कि पिपुलको होइन, नोइज मात्रै हो, भोइस र नोइज हो, यो दुईवटा कुरा हुन्छ।
भोइस हो कि नोइज हो, आवाज हो कि हल्ला हो?
कुरा के हुन्छ भने कहिलेकाहीँ जस्तो केही पात्रहरूले जसले त्यसमा प्रतिनिधित्व गरिरहनु भएको छ यो भोइसलाई, जस्तो भनौँ न हाम्रो दुर्गाजीहरू लगायतका केही अरू अरूकोहरूले त्यसलाई नोइजमा लिएर लान खोजेको हो कि यद्यपि यो भोइस हो पब्लिकको भन्ने कुराहरूलाई चाहिँ अब यो भोइस हो कि नोइज हो भन्नेको बिचमा चाहिँ यसलाई चाहिँ टेस्ट गर्ने कसरी त भने त या त यसको हल गर्ने त एउटै उपाय भयो के भने होइन हामी यसो गरिदिन्छौँ, राज्यका विरुद्धको गरिदिन्छौँ सङ्गठन, ठिक छ राज्य शक्तिले गर्न सक्ने कुरा त गर्ला, तर पिपुलको जुन अघि मैले भनेको थिएँ आवेश र उत्तेजना यसले एड्रेस गर्छ गर्दैन त, मूलभूत रूपमा त त्यो कुरो हो, तर यसले एड्रेस त गर्दैन भनेपछि झन् यो डिस्ट्रक्सन र यस्ता कुराहरू चाहिँ बढ्दै जान्छन्। त्यसैले यसको लागि त सिम्पल कुराहरू के त भने एउटा बृहत राजनीतिक सहमति हुनसक्छ, लोकतान्त्रिक सहमति के हुनसक्छ त भन्यो भने कि ल ठिक छ नि त, आगामी कुनै उसमा चाहिँ यसलाई पनि अब हामीले चाहिँ उसमा जाउँ त, जनमतमा जाउँ होइन, राजतन्त्र र यो जति पनि सवालहरू छन् यी कुराको लागि चाहिँ मुलुकभित्रको चाहिँ ल यो पावर चाहिया हो र किन चाहिया हो त, किन त्यत्रो युथहरूले पनि चाहियो भन्छ त, अहिले हामीले चाहिँ के भन्छ नि मसान घाटै पुर्याइसक्यो भन्ने भने जस्तै भनेपछि अब त्यहाँ मसान घाटै जाने बेला भएकाहरूले चाहिँ यो मुद्दालाई हल गर्न जुन छ नि हल गर्ने हुन् कि होइनन् भन्ने कुरामा शङ्का भयो कि यहाँ त। त्यसैले यो मसान घाटको कुरा उठाउनुभन्दा पनि यो त ब्यालेटमा ल्याउनु पऱ्यो। त्यसो भए त ल ठिक छ सहमति गर्नु भन्दा विगतमा पनि त अब 90-91% मान्छेले चाहिँ यो हिन्दू राष्ट्रको कुराहरूमा त समर्थन गरेको भन्ने कुरो त रिपोर्टमै छ नि। भनेपछि यसरी कहिलेकाहीँ के हुन्छ भने तपाईँले चाहिँ भोइसलाई चाहिँ होइन त्यसलाई चाहिँ दमन गर्ने प्रयास गर्नुभयो भने त्यसपछि त्यसले झन् एउटा चाहिँ रियाक्सनरहरू चाहिँ बढी आउन सक्छन्। त्यसैले संयमताका कुराहरू त अब यो मैले अघि भने जस्तो चाहिँ सङ्कीर्णताको राजनीतिको घेराभित्रको चिन्तनमा त्यो किसिमले हुर्केका नेताहरूबाट चाहिँ आउँदैन होइन। र यसले चाहिँ आगामी कुराहरूको दिनहरूमा पनि उनीहरूले पनि के गर्न खोजिरहेछ भने अर्को पक्षले पनि अन्त राजनीतिक उद्देश्य लाभका कुराहरू नियतहरू एउटा होला नि, त्यो जसको पनि हुन्छ, उनीहरूले पनि त त्यो आवेशभित्र अवसर खोजिरहेछ नि त होइन, खोजिरहेका हुन्छन्। तर त्यसलाई हल गर्ने उपाय के त? सर्वमान्य उपाय भनेको के भन्यो भन्दाखेरि त्यसलाई त्यो ठिक छ त, ब्यालेटमा लगाउँ न त, जनमत जाउँ त, बृहत्तर एउटा समझदारी त त्यसैमा हुन सक्ने भयो नि त होइन।
जनमतमा जाने।
त्यसैले त्यसमा जाउँ। त्यसैले सङ्घीयता यो सबै कुराहरू आवश्यक छ कि छैन, जो मुद्दा बने नि त्यो मुद्दा बने जतिका कुराहरूलाई चाहिँ ब्यालेटमा राखिदिउँ न त।
सरलाई के लाग्छ, यो कुनै एउटा सहमतिमा गएर यो टुङ्गिन्छ कि वारपारको लडाइँ हुन्छ वा फासफुस भएर अन्त्य हुन्छ, के हुन्छ? यो अहिलेको अवस्था यसो हेर्दा जुन ढङ्गले राजनीतिक मुद्दा उठ्न थालेको छ, सडकमा जुन खालका आवाजहरू, असन्तुष्टि, खास गरी अहिलेका शासक उप जुन असन्तुष्टि जाहेर भइरहेको छ, नयाँ पुस्ता नयाँ पुस्ता मात्रै के पुराना पुस्ता पनि हर कोही नकारात्मक भइसकेको अवस्था छ। यो यसको अन्त्य कसरी होला? के ठुलो तनावमा हामी जाँदैछौँ वा सम्झौतामा गएर कुनै टुङ्गिँदैछ? त्यो ठाउँमा त्यो एउटा गतिशील नेतृत्वले ओए आधी आउनु पूर्व नै सननननन गर्छ नि, ए आउन लाग्यो, तपाईँले भने चाहिँ नक नक गरिसक्यो।
कुनै समय
अब त्यो होइन, कुनै समय तपाईँले व्यक्त गर्नु बडा राम्रो ल्याङ्ग्वेज भाषा प्रयोग गर्नुभएको थियो, त्यो स्थितिमा सचेत भएर ए भन्ने स्थितिमा के होला त यसको अन्त्य?
एउटा कुरा के त भेन्टिलेसन खोजिरहेछ भन्ने कुरा त पक्कै हो, यसलाई भेन्टिलेसन चाहिँ गरिदिनुपर्छ। त्यो भेन्टिलेसन कसरी दिने भन्ने कुरामा चाहिँ सहमति चाहिँ लिनुपर्ने हुन्छ, सहमति दिनुपर्ने हुन्छ। तर सहमति देला जस्तो मलाई चाहिँ त्यो देख्दैन। जुन किसिमको उहाँहरूको चाहिँ मनस्थिति जुन सोच छ त्यसले चाहिँ दिँदैनन्। त्यसले गर्दाखेरि द्वन्द्वका आगामी जुनहरू जुन छन् ती बातचिटाहरू चाहिँ अझै त्यसलाई चाहिँ बातचिटाका रूपमा मात्रै जुन छ द्वन्द्वका त्यसलाई चाहिँ अझ बढेर जाने र त्यसले चाहिँ अझ मुलुकभित्रको चाहिँ यो दैनिकीहरूमा पनि यसले असर गर्दै जाने र अन्तर्राष्ट्रिय रूपमा पनि यसले चाहिँ भोलि भनौँ न तपाईँकै तिनकुने घटनामा हेर्दाखेरि कति दुःख लाग्दो घटना हेर्नुहोस् त, तपाईँले त्यति ढक्कलाई पनि हामीले होस ढङ्ग पुर्याउन सक्यो। दुईजना व्यक्ति लगायत एउटा त ज्यानै गयो व्यक्तिको, कति त्यति मान्छेहरू घाइते भए। त्यसैले मान्छेको चाहिँ यो जुन छ नि, यो जुन चाहिँ यो मुठभेड जुन भइरहेको छ, मुठभेडमा पनि शैलीमा परिवर्तन भइसक्यो, धेरै कुराहरू चेन्जेसहरू भइसक्यो। त्यसैले यो कुरो चाहिँ जति धेरै अगाडि बढ्दै गयो त्यति कुरो चाहिँ कसैको हितमा गर्दैन, अन्तमा गएर कसको हितमा गर्दैन भने सबभन्दा ठुलो त नेसनल इन्ट्रेस्ट हो नि। नेसनल इन्ट्रेस्टलाई चाहिँ के हुने गर्छ भने यस्ता कुराले ओभरल्यापिङ गर्छ। नेसनल इन्ट्रेस्टलाई ओभरल्यापिङ गर्ने किसिमका गतिविधिहरू जब हुन थाल्यो भने चाहिँ त्यसपछि फेरि नन स्टेट एक्टरहरू चाहिँ हाबी हुन्छन्। त्यसैले नन स्टेट एक्टरहरू अथवा अन्य राष्ट्रका इन्ट्रेस्टहरू पनि यसमा जोडिन आउनुभन्दा अगाडि नै बृहत राष्ट्रिय सहमति गर्दा राम्रो, तर सहमति होला भन्ने मलाई चाहिँ कम विश्वास छ।
हस्, धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजेन्द्र सिंह भण्डारी, पूर्व एआइजिपी नेपाल प्रहरी, समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।